नमस्ते। विशेष गरेर यो गर्मी सिजन सुरु भइसकेको अवस्थामा अहिलेका कुखुरा पालक किसानहरूलाई भनेर मैले विशेष गरेर यो भिडियो तयार पार्न खोजेको छु। कुखुरामा विशेष गरेर अब देखिने समस्या भनेको हिट स्ट्रेसको एउटा मुख्य समस्या देखिन्छ यो गर्मी सिजनमा, र त्यसैलाई मध्यनजर गरेर मैले केही कुराहरू तपाईहरुसँग राख्न गइरहेको छु। पहिले त हिट स्ट्रेस भन्नाले के हो भन्ने कुरो बुझ्नु जरुरी छ। कुखुराको शरीरले उत्पादन गरेको हिट र कुखुराको शरीरले त्यो हिटलाई चाहिँ लस गर्नु, यी दुईटा बीचको जुन सम्बन्ध छ, प्रोडक्सन र लसको जुन सम्बन्ध छ, यदि त्यो ब्यालेन्स भएन भने पछाडि हिट स्ट्रेस हुने सम्भावना एकदम बढी हुन्छ। विशेष गरेर बाहिरको तापक्रम पनि एकदम बढी हुने गर्मी समयमा, जसले गर्दा चाहिँ कुखुराले आफ्नो हिट चाहिँ लस गर्न असक्षम हुने गरेको पाइन्छ। र बाहिरको तापक्रम अथवा चाहिँ जुन इन्भाइरोमेन्टको टेम्परेचर छ 35 डिग्री सेन्टिग्रेडभन्दा माथि र कुखुराको जुन टेम्परेचर छ, नर्मल बडी टेम्परेचर छ, त्यो एराउन्ड 40 डिग्री सेन्टिग्रेडभन्दा माथि जाने बित्तिकै कुखुरामा हिट स्ट्रेस सुरु हुने र जसले गरेर कुखुराको मृत्यु हुने सम्भावना एकदम बढी हुन्छ। र यस्तो अवस्थामा कुखुराले हिट लस गर्नको लागि के के गर्छ भन्दाखेरि एउटा भनेको उसको जुन शरीरमा भएको रगतका नलीहरू हुन्छन्, ब्लड भेसल्सहरू हुन्छ, ती ब्लड भेसल्सहरू डाइलेटेड हुन्छन्, भेसोडाइलेसन भन्छौँ, त्यो डाइलेसन हुन्छ। विशेष गरेर हामीले कम र वेटल्स जसलाई लोती र सिउरमा देख्न सक्छौँ, त्यो अलिकति सोलन भएको देखिन्छ त्यो अवस्थामा, र त्यसबाट उनीहरूले चाहिँ हिट लस गर्न खोजिरहेको हुन्छ, तापक्रम मेन्टेन गर्न खोजिरहेको हुन्छ, जसलाई हामीले चाहिँ विशेष गरेर चाहिँ नन इभ्यापोरेटिभ कुलिङ प्रोसेस भनेर चाहिँ भन्ने गर्छौँ। र दोस्रो भनेको के हुन्छ भन्दाखेरि जब तापक्रम एक्सेसिभली बढ्दै जान्छ त्यो अवस्थामा कुखुराले चाहिँ हाँप्न थाल्छ, जसलाई हामीले पेन्टिङ भन्छौँ। र यो अवस्थामा के हुन्छ भन्दाखेरि शरीरमा भएको जुन वाटर छ त्यसलाई चाहिँ इभ्यापोरेसनमा कन्भर्ट गर्छ र जसले गर्दा चाहिँ उसले चाहिँ हिट लस गर्न मद्दत पुर्याउँछ कुखुरालाई। त्यो प्रोसेसलाई हामीले विशेष गरेर चाहिँ इभ्यापोरेटिभ कुलिङ प्रोसेस भनेर भन्छौँ। यो प्रोसेसमा के हुन्छ भन्दाखेरि कुखुराले एकदम बढी हाँप्ने र जसले चाहिँ हिट लस गर्न पनि मद्दत गर्छ कुखुराको शरीरबाट। तर हिट लस सँगसँगै इनर्जी एकदमै बढी चाहिँ खपत हुने भएको कारणले फिडको इन्टेक घट्छ, जसको कारणले चाहिँ डाइरेक्टली असर केमा पर्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ ग्रोथमा पर्न जान्छ। र विशेष गरेर के हुन्छ भन्नुहुन्छ भन्दाखेरि जब एउटा टेम्परेचर 20 to 30 degree सेन्टिग्रेडकोमा जब टेम्परेचर हुन्छ, इन्भाइरोमेन्टल टेम्परेचर हुन्छ, त्यो टेम्परेचरमा जब हरेक डिग्री सेन्टिग्रेडमा एक एक डिग्री सेन्टिग्रेड बढ्दै गयो भनेपछि कुखुराहरूले त्यसको 1 देखि 1.5% दाना इन्टेक गर्न कम्ती गर्छ। र त्यो टेम्परेचर 32 डिग्री सेन्टिग्रेडभन्दा माथि गयो भनेपछि हरेक डिग्री टेम्परेचरमा कुखुराले 5% को एराउन्डसम्म चाहिँ दाना इन्टेक गर्न के हुन्छ भनेपछि डिक्रिज गर्छ, त्यस्तो अवस्था देखिन्छ। र अर्को के हुन्छ भन्दाखेरि कुखुराहरूले चाहिँ हिट लस गर्नको लागि विशेष गरेर आफ्नो विङ्ग्सहरूलाई, आफ्नो पखेटाहरूलाई फैलाउने गरेको पनि पाइन्छ, जसले गर्दा सर्फेस एरिया बढी हुन्छ, जसले गर्दाखेरि उसले चाहिँ आफ्नो शरीरको भएको हिटलाई चाहिँ लस गर्न खोजिरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले देख्न सक्छौँ। अर्को चौथो भनेको के हुन्छ भन्दाखेरि कुखुराहरू वालको वरिपरि लाग्ने अथवा चाहिँ जतातिर चिसो अलिकति भेट्छ त्यतापट्टि टाँसिन खोज्ने, जसले गर्दा पनि के हुन्छ भन्दाखेरि हिट लस गर्न चाहिँ उसले चाहिँ मद्दत गर्छ। र यो सँगसँगै के पनि छ भन्दाखेरि चाहिँ नर्मली हेर्ने हो भनेपछि कुखुराले पर मिनट ब्रिथ भनेको 25 टाइम्स पर मिनट हुन्छ भनेपछि, तर अवस्था यदि हिट स्ट्रेसको छ भनेपछि त्यो अवस्थामा कुखुराले चाहिँ पर मिनट 250 चोटि चाहिँ ब्रिथ इन्टेक गर्छ भनेको चाहिँ 10 टाइम्स 10 टाइम्स मोर के हुन्छ भन्दाखेरि उसको नर्मल कन्डिसनभन्दा बढी ब्रिथिङ उसले गर्न थाल्छ यो अवस्थामा चाहिँ। र सँगसँगै यसको इफेक्टहरू, यसको इफेक्ट कस्तो कस्तो इफेक्ट देखाउँछ भन्दाखेरि चाहिँ एउटा चाहिँ इम्युनिटी पावर यसले चाहिँ डिप्रेस गरिदिन्छ, इम्युनिटी सिस्टमलाई घटाइदिन्छ, रोगसँग लड्ने क्षमता यसले चाहिँ घटाइदिन्छ, जसले गर्दा सामान्य रोगहरू अब इकोलाई भयो, सिआरडीहरू भयो, त्यो एकदम इजिली के हुन सक्छ, इन्फेक्टेड हुन सक्छ कुखुरा। र सँगसँगै ब्रोइलरमा हेर्ने हो भनेपछि एसाइटिसको प्रब्लम आउन सक्ने सम्भावना एकदम बढी हुन्छ। र लेयर्समा हेर्ने हो भनेपछि ठुङ्गाठुङ गर्ने समस्या, जसलाई हामीले क्यानाबलिजम भन्छौँ, त्यो समस्या हुन्छ। एगको प्रोडक्सन घट्दै जान्छ, ग्रोथ घट्दै जान्छ, अनि हाँप्न थाल्छ, एकदम प्यान्टिङ गर्न थाल्छ, जसले गर्दा वाटर इन्टेक एकदमै एक्सेसिभ हुन्छ र फिड इन्टेक दानाको कमी हुन्छ, दाना खान छोड्छ र ग्रोथ घट्न थाल्छ र सँगसँगै तापक्रम, शरीरको तापक्रम जुन छ त्यो इन्क्रिज हुन्छ, बढ्छ, जसले गर्दा अल्टिमेटली त्यसले के गराउँछ भन्दाखेरि मोर्टालिटी गराउँछ, मृत्यु गराउँछ है। यो हाम्रो चाहिँ बाहिरबाट हेर्दाखेरि हामीले देखिने केही लक्षणहरू थियो। र अर्को भनेको चाहिँ मरिसकेको कुखुरालाई हामीले पोस्टमार्टम गरेर हेर्ने हो भनेपछि हिट स्ट्रेसको कन्डिसनमा कुखुराको जुन हार्ट छ त्यो साइज इन्क्रिज भएको हुन्छ र राइट आर्ट्रियमतिर हेर्ने हो भनेपछि त्यतातिर के हुन्छ, अलिकति ब्रोक भएको अथवा चाहिँ ब्रेक भएको हामीले देख्न सक्छौँ हार्ट चाहिँ। अनि त्यस्तै उसको जुन नर्मल कलर छ त्यो नर्मल कलर चाहिँ डार्क येल्लो कलरमा चेन्ज भएको हुन्छ दोस्रो चाहिँ। तेस्रो हेर्ने हो भनेपछि जुन एक्सेसिभ हिट स्ट्रेसमा यो एक्सेसिभ वाटर इन्टेक गर्ने, जसले गर्दा युरिन एकदमै एक्सेसिभ ड्रेनेज हुने हुन्छ, जसको माध्यमबाट इलेक्ट्रोन्सहरू पनि के हुन्छ, पास हुन्छ युरिनबाट, जसले गर्दा के हुन्छ, यसको इम्प्याक्ट किडनीमा परेको देखिन सक्छ, सोलन भएको हुन्छ किडनी। र मसल्स हेर्ने हो भने ड्राई हुन्छ एकदमै, र ब्लड हेर्ने हो भने थिक हुन्छ, डार्क हुन्छ, र जुन यो क्रप छ, गिजार्ड छ, त्यहाँ चाहिँ कुनै पनि दानाहरू हुँदैन र गिजार्डको भित्रपट्टिको जुन येलो कलरको लाइनिङ हुन्छ त्यो मजाले पिल आउट हुन्छ, मजाले निस्किन्छ यदि हिट स्ट्रेसको कन्डिसन छ भनेपछि। अनि यसै सँगसँगै अरू भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अर्को महत्त्वपूर्ण कुरो, अब यसको यो त लक्षण भयो, यसबाट कसरी बाँच्ने त? यसबाट बच्नको लागि हामीले कुखुरालाई बचाउने मात्रै काम होइन कि हामीले कुखुरालाई बचाउने सँगसँगै उसको ग्रोथ पनि आउने, सँगसँगै उसको एफसिआर फिड कन्जप्सन रेसियो पनि ब्यालेन्स गर्न जरुरी छ। यसको लागि के छ भन्दाखेरि सबैभन्दा मेन कुरो हिट स्ट्रेसलाई मध्यनजर गर्ने हो भनेपछि सेटको कुरो आउँछ, उसको खोरको कुरो आउँछ। यदि खोर बनाउनु भएको छैन भनेपछि हामीले एउटा कुरा जानेकै छौँ धेरै जसो सबैले, इस्ट वेस्ट डाइरेक्सन हुनपर्छ। मेनली इन तराई रिजनमा चाहिँ, तराई ठाउँमा चाहिँ इस्ट वेस्ट डाइरेक्सन भन्नुपर्छ, किनभने डाइरेक्ट सनलाइट चाहिँ खोरभित्र नआओस् भनेर चाहिँ हामीले इस्ट वेस्ट डाइरेक्सन बनाउन जरुरी छ। र माथिपट्टिको जुन सिलिङ छ त्यो सिलिङ हामीले चाहिँ अथवा सिमेन्टेड हुनु पर्यो अथवा खर लगाउनु पर्यो, र त्यस सँगसँगै हामीले चाहिँ त्यसको माथिपट्टि स्प्रिङ्कल्सहरू जुन पानीको फोहोराहरू फाल्छ त्यो पनि हामीले राख्न सक्छौँ, जसले के गर्छ भन्दाखेरि चाहिँ गर्मी समयमा चाहिँ 5 to 10% 5 to 10 degree centigrade के गराउँछ, यसले चाहिँ हिटलाई चाहिँ डिक्रिज गराउँछ, जसले गर्दा चाहिँ कुलिङ इन्भाइरोमेन्ट बनाउन मद्दत गर्छ खोरभित्र। एउटा त्यो पनि गर्न सकिन्छ। अर्को भनेको खोरको वाइड जुन छ, चौडाइ जुन छ त्यो 30 सेन्टिमिटर फिटभन्दा 30 फिटभन्दा बेसी हुनु भएन। 30 फिटभन्दा बेसी हुने बित्तिकै एयर मुभमेन्ट कम्ती हुन्छ, जसले गर्दा हिट स्ट्रेस हुने सम्भावना बढी हुन्छ। त्यही भएर 24 to 28 को रेन्जको फिटमा चाहिँ राख्दाखेरि सबैभन्दा एप्रोप्रिएट हुन्छ। र खोरभित्र हामीले सिलिङ फ्यानहरू राख्न सक्छौँ, जसले चाहिँ एयर मुभमेन्टलाई चाहिँ बढाउने काम गर्छ। र सँगसँगै हामीले त्यो सेडमा चाहिँ माथिपट्टिको सेटमा चाहिँ सिलिङमा चाहिँ हामीले चाहिँ चुना अथवा चाहिँ व्हाइट पेन्ट गर्न सक्छौँ, जसले चाहिँ हिटलाई एब्जोर्ब नगरेर रिफ्लेक्ट गर्न सक्छ। त्यसले पनि के गर्छ भन्दाखेरि चाहिँ खोरलाई चिसो बनाएर राख्न मद्दत गर्छ। यसरी हामीले चाहिँ खोरको माध्यमबाट चाहिँ जोगाउन सक्छौँ एउटा भनेको। दोस्रो भनेको वाटर म्यानेजमेन्ट पनि मुख्य कुरो हो। नर्मल्ली हेर्ने हो भनेपछि दाना र पानीमा चाहिँ कुखुराहरूले चाहिँ नर्मल रेसियो हेरेको 1:2 को हुन्छ। तर in the case of heat stress, heat स्ट्रेसको कुरामा के हुन्छ भन्दाखेरि चाहिँ फिड र वाटरको रेसियो हेर्ने हो भने 1:4 को दायरामा जान्छ। भनेको उसले नर्मल्ली के गर्छ भन्दाखेरि 3 देखि 4 गुणा बढी पानी खान्छ अरू अवस्थाभन्दा। त्यही भएर हामीले यो समयमा चाहिँ चिसो पानी 3 देखि 4 गुणा बढी दिन जरुरी छ र सँगसँगै पानीमा इलेक्ट्रोलाइटहरू मिसाउन, इलेक्ट्रोलाइट जो औषधीय इलेक्ट्रोलाइट जो पाउँछ त्यो इलेक्ट्रोलाइट नै हामीले मिसाउन जरुरी छ। यदि हामीले त्यो 3 देखि 4 पटकसम्म यदि पानी टाइममा दिन सकेन भने चाहिँ कुखुराको मृत्यु हुने सम्भावना एकदम बढी हुन्छ। र सँगसँगै पानीको कुरा गर्ने भनेपछि कुखुरा पाल्ने किसानहरूले विशेष गरेर पानी शुद्ध नभएको अवस्थामा नेपालको कन्डिसनमा हामीले विशेष गरेर चाहिँ पानी सफा गर्ने औषधि नियमित रूपमा प्रयोग गर्न जरुरी छ। नियमित रूपमा हामीले सेनिटाइजरहरू चाहिँ युज गर्न जरुरी छ। त्यसको नाम हो सोक्रिना अथवा चाहिँ सेफगार्ड, अरू विभिन्न औषधिहरू पाउँछन्, त्यो तपाईँले प्रयोग गर्न जरुरी छ पानीमा चाहिँ।
यो पानीको कुरो भयो। र त्यो सँगसँगै फिडको कुरो गर्दाखेरि के छ भन्दाखेरि दाना पनि अब हिट स्ट्रेसको अवस्थामा, विशेष गरेर गर्मी अवस्थामा जुन यो चैत वैशाख जेठ असारमा चाहिँ जुन मेनली भनौँ यो अवस्थामा चाहिँ हामीले चाहिँ दानालाई पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ दिउँसो बिहान र साँझ दाना खुवाउने, जुन दिउँसोको अवस्था छ त्यति बेला चाहिँ हामीले दाना नखुवाउने। 8-9 बजे भित्रै पहिलो चरणको दाना खुवाइसक्नु पर्यो। त्यस पछाडि हामीले कम्प्लिटली दाना अफ गरिदिने, पानी मात्रै कन्टिन्युसली चलाउने, 5 5:30 बजे पछाडि मात्रै हामीले के गर्नु पर्यो, दाना फेरि दिन पर्यो। एक भाग बिहान दिने भनेपछि साँझ दुई भाग दिन पर्यो। र बिहान र साँझ मात्रै किन दिएको भन्दाखेरि बिहान र साँझ डाइजेस्टिबिलिटी र मेटाबोलिजम राम्रोसँग हुने भएको कारणले, चिसो कन्डिसन हुने भएको कारणले चाहिँ हामीले बिहान र साँझ दियो भनेपछि हिट स्ट्रेस कम्ती हुन्छ, हिट प्रोडक्सन कम्ती हुन्छ। तर दिउँसो दिँदाखेरि के हुन्छ भने चाहिँ त्यसले हिट प्रोडक्सन बढी गराउँछ, जसले गर्दा कुखुराको मृत्यु पनि हुन सक्ने सम्भावना बढी हुन्छ। यो थियो दानाको म्यानेजमेन्ट। त्यसै सँगसँगै हाम्रो अर्को छ हामीले भिटामिन सी, जसलाई चाहिँ हामीले चाहिँ स्ट्रेस, जसले स्ट्रेस रिलिफ गर्न एकदमै ठुलो मद्दत गर्छ। हामीले यो भिटामिन सीलाई चाहिँ दानाको माध्यमबाट अथवा चाहिँ पानीको माध्यमबाट, दुवै माध्यमबाट हामीले दिन सक्छौँ। यदि दानामा तपाईँले युज गर्नुहुन्छ भनेपछि 200 देखि 500 ग्राम पर टनलाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ र पानीमा युज गर्नुहुन्छ भनेपछि 1 ग्राम 4 लिटर पानीको दरले चाहिँ तपाईँहरूले रेगुलरली भिटामिन सी दिँदाखेरि यसले स्ट्रेस रिलिफ गराउने काम गर्छ। यसले एकदम इफेक्टिभ हुन्छ। यो पनि तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भिटामिन सी पनि। र यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि चाहिँ हामीले नर्मल्ली यदि 3000 4000 अथवा नर्मल्ली भन्ने हो भने 3000 तपाईँले एउटा खोरमा चाहिँ कुखुराहरू राखिराख्नु भएको छ भनेपछि 3000 अट्ने तपाईँको खोर छ भनेपछि तपाईँहरूले यो अवस्थामा चाहिँ 2500 2600 को रेन्जमा मात्रै के गर्नुहोस् भन्दाखेरि चाहिँ 2500 2600 को रेन्जमा तपाईँहरूले चाहिँ कुखुरा राख्नुहोस्, किनभने बढी स्पेस हुने बित्तिकै यिनीहरूलाई हिट लस गर्न इजी हुन्छ, जसले गर्दा हिट स्ट्रेस कम्ती हुने गरेको पाइन्छ कुखुरामा चाहिँ। त्यो पनि हामीले गर्न सकिन्छ। र नर्मल्ली हेर्दाखेरि अरू कुराहरू हेर्दाखेरि तपाईँहरूले अब विभिन्न ठाउँको खोरहरूमा चाहिँ फोगरहरू युज गरिन्छ खोर चिसो बनाउनको लागि, त्यो पनि युज गर्न सकिन्छ। अथवा चाहिँ हामीले चाहिँ एउटा मेनली के पनि गर्न पर्यो भन्दाखेरि चाहिँ धेरैजसो किसानहरूले चाहिँ गरिराख्नु भएको छ एकदम इफेक्ट खोरलाई चाहिँ चिसो बनाउने, जुटको जुन बोरा छ त्यो जुटको बोरा चाहिँ हाम्रो भेन्टिलेसनमा चाहिँ लगाउने, एक भागसम्म हामीले चाहिँ लगाउँदाखेरि अब माथिपट्टिबाट स्प्रिङ्कलले अथवा चाहिँ पानीहरू चाहिँ माथिपट्टि जुन हामीले छर्किन्छौँ त्यो माथिपट्टिको पानी तलपट्टिको जुटमा आएर चाहिँ बस्ने अथवा आउने र त्यहाँ आइसके पछाडि के हुने भने चाहिँ बाहिरको जुन हावा छ त्यो हावाभित्र जाँदाखेरि चाहिँ चिसो हावा चाहिँ भित्रपट्टि जाने अवस्था आउँछ। त्यसरी त्यो तरिकाले हामीले चाहिँ म्यानेजमेन्ट गर्यौँ भने चाहिँ, व्यवस्थापन गर्यौँ भने चाहिँ जुटको बोरालाई। र सँगसँगै अर्को कुरो के पनि छ भन्दाखेरि पानीको ट्याङ्की, जुन पानीको ट्याङ्की तपाईँहरूको यदि बाहिर छ भने चाहिँ त्यसलाई तपाईँहरूले चाहिँ जुटको बोराले छोप्न जरुरी छ, किनभने त्यसलाई चाहिँ तात्न दिनु भएन। दोस्रो भनेको यदि अन्डरग्राउन्ड छ भने it's okay, अथवा चाहिँ घरभित्र छ भने त्यो पनि ओके। यदि बाहिर छ भनेपछि हामीले चाहिँ के गर्न जरुरी छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ जुटको बोराले छोप्न जरुरी हुन्छ। र पानी दिँदाखेरि पनि अब पानी ट्याङ्कीमा भर्दाखेरि पनि गर्मी समयमा एकैचोटि फुल ट्याङ्की नभरौँ, लिमिटेड एमाउन्टमा भरौँ, जति चाहिन्छ रेगुलरली भरौँ, किनभने चिसो पानी हामीले चाहिँ बढी जसो कुखुराहरूलाई खुवाउन जरुरी छ, किनभने हिट स्ट्रेसको कारणले, हिट रिलिफ गर्नको कारणले यदि हिट स्ट्रेस भयो भने कुखुरालाई स्ट्रोक हुने सम्भावना एकदम बढी हुन्छ। त्यसबाट बचाउनको लागि यो व्यवस्थापनका पक्षहरू अपनाउन हामीले चाहिँ जरुरी छ। र सँगसँगै तपाईँहरूले यसमा ग्लुकोज पनि एड गर्न सक्नुहुन्छ र सँगसँगै तपाईँहरूले सकिन्छ भनेपछि लेमन पनि एड गर्न सक्नुहुन्छ र तपाईँहरूले यसमा चाहिँ गुड पनि एड गर्न।